विक्रम सम्वत 2058 जेठ 19 गते अर्थात् दरबार हत्याकाण्ड प्रकरण भएको दिन। यही प्रकरणपछि राजा बने ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र शाहले राजाको भूमिका निर्वाह गरेपछि उनले अनेक राजनीतिक खेल खेल्न थाले। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई दोस्रो पटक अक्षम घोषणा गर्दै शासन सत्ता आफ्नो हातमा लिएका तत्कालीन राजा ज्ञानेन्द्रले नेताहरूलाई जेलमा राख्नेदेखि सबै क्षेत्रमा प्रत्यक्ष शासन गर्ने गरिरहेका थिए। माओवादी गरिरहेको गृहयुद्धका कारण मानिसहरू सदरमुकाम काठमाडौँ वा सहर केन्द्रित भइरहेका थिए। पहाडी र ग्रामीण क्षेत्रमा माओवादीले पकड स्थापित गर्दै राजाको शासनलाई ठूलो धक्का दिँदै थियो। यता ज्ञानेन्द्र शाहले पनि दल र नेताहरूमाथि अनेक खाले षड्यन्त्र गर्दै जेल हाल्ने काम गरिरहे। यसैको उपज बन्यो उनको सत्ताको बहिर्गमन। ज्ञानेन्द्र शाहले दरबारबाटै गरेको सम्बोधनमा उनले जनताको नासो जनतालाई नै फर्काउने भन्दै सर्वसाधारण नागरिक सरह बाँच्ने प्रण गरेका थिए। तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको शाही घोषणा 240 वर्ष राजतन्त्र अन्त्यको कारण बन्न पुग्यो। यही दिनबाट, यही घटनाबाट नेपालमा राजतन्त्रको समाप्तिको बाटो कोरिन सुरु हुन्छ। तर यहाँसम्म आइपुग्नका लागि भित्रभित्रै के भएको थियो भन्ने घटनाहरू र चलखेलहरू के के भएको थियो पर्दाभित्र, ती कुरा इन्ट्रेस्टिङ छन्। आजको भिडियोमा पर्दा पछाडिका घटनाहरू जुन जुन थिए, जो कहिले पनि कुनै पनि मेन स्ट्रिम मिडियाले पनि जनता सामु लिएर आएनन्, कुनै पार्टीहरूले पनि जनता सामु लिएर आउने हिम्मत गरेनन्, राजावादीहरूले पनि त्यो कुरा बोल्न सकेनन् अथवा बोल्न चाहेनन्। आज तिनै घटनाहरूको चिरफार हुनेछ। यसमा सबको अनुहार उदाङ्गो हुनेछ। जनताबाट लुकाइएका कुराहरू जनता सामु आउने आशा राखेको छु। त्यसपछि 2063 वैशाख 11 गते नेपालमा संसदको पुनर्स्थापना भएर यही घटनाक्रमसँगै 2065 साल जेठ 15 गते नेपालमा गणतन्त्रको घोषणा भयो। 2061 साल माघ 18 गते तत्कालीन राजा ज्ञानेन्द्रद्वारा राज्य सत्ता हातमा लिनुभन्दा एक दिन अगाडिको कुरा। प्रधानमन्त्री थिए शेरबहादुर देउवा अनि गृहमन्त्री थिए पूर्णबहादुर खड्का। काङ्ग्रेसका अर्का नेता मिनेन्द्र रिजाल, जो देउवा नजिकैका मानिस मानिन्थे, एउटा भिभिआइपी पार्टीमा सरिक थिए। त्यही भोजमा भारतीय दूतावास र त्यहाँको गुप्तचर विभाग रका मान्छे पनि उपस्थित थिए। नेपालको समसामयिक राजनीतिक विषयवस्तुमा गम्भीर बहस हुँदै थियो। अचानक तत्कालीन भारतीय दूतावासका उपप्रमुख भिपी हरन भन्ने मान्छेले मिनेन्द्र रिजालको छेउमा आएर सोध्छन्, हाम्रो उच्च स्तरीय सूत्रका अनुसार भोलि राजाले केही ठुलै घटना गर्दैछन् भन्ने आएको छ, के हो सत्य, के हो? रिजाललाई त्यसको एक झनक पनि सम्म थाहा थिएन। उनले तुरुन्तै गृहमन्त्री खड्कालाई फोन लगाउँछन्। गृहमन्त्री खड्कालाई समेत यो कुरा थाहा थिएन। गृहमन्त्री खड्काले प्रहरीका तत्कालीन आइजिपी श्याम भक्त थापालाई फोन लगाएर सोध्छन्। आइजिपी थापाले यस्तो हुन सक्ने संकेत चाहिँ दिन्छन्, तर सबै भित्री कुरा बताउँदैनन्। संजोग पनि कस्तो परेको हुन्छ भने प्रहरीका आइजिपीहरू श्याम भक्त थापा, सशस्त्र प्रहरीका महानिरीक्षक सहवीर थापा, गुप्तचर प्रहरीका प्रमुख देवीराम शर्मा तिनैजना भर्खरै दरबारभित्र गएर राजासँग एक गम्भीर विषयमा छलफल गरेर भर्खर बाहिर निस्केका मात्र थिए। यो छलफल हुँदाखेरि दरबारले उनीहरूलाई स्ट्रिक्ट इन्स्ट्रक्सन दिएको थियो, अहिलेको छलफल गोप्य राख्ने, कतै पनि नभन्ने। तर गेटबाट बाहिर निस्कन नपाउँदै इन्डियन दूतावासका खुफियाहरूसम्म यो कुरा पुगिसकेको थियो। इन्डियाको गुप्तचर एजेन्सीको कान र आँखा कहाँसम्म पुगिसकेको भन्ने जान्नका लागि यति एउटा घटना सायद काफी होला। यही सूचनाका आधारमा भारतीय दूतावास काठमाडौँले नयाँ दिल्ली विदेश सचिव श्याम शरणलाई सूचना पुर्याउँछ। यसको एकैछिन पछाडि नयाँ दिल्लीबाट राजालाई माथिबाटै फोन आउँछ। फोन यसरी आउँछ कि वार्निङकै शैलीमा कुनै पनि असंवैधानिक कदम नचाल्नु भन्ने आशयको वार्निङ सहित फोन कल आउँछ। राजाले कुनै पनि असंवैधानिक कदम नचाल्ने भनेर आश्वासन दिन्छन् अनि कल बन्द हुन्छ। तर इन्डियनतिरको शङ्का भने टुट्दैन। भोलिपल्ट बिहान 9-10 बजे नेपालको संविधान 2047को धारा 127 अनुसार भन्दै तत्कालीन प्रधानमन्त्री देउवालाई सत्ताच्युत गर्दै सम्पूर्ण सत्ता आफ्नो हातमा लिएको अनि आफ्नो अध्यक्षतामा मन्त्री परिषद पनि गठन गरेको भनेर रेडियो टेलिभिजन सञ्चार सम्पूर्ण रूपमा बन्द हुन्छ। एक किसिमको सेन्सरसिप लाग्छ सबै ठाउँमा। विक्रम सम्वत 2060 सम्म पुग्दा माओवादी लगभग लगभग सबै उच्च स्तरीय नेताहरू इन्डियामा बसेर नेपालमा युद्ध चर्काइरहेका थिए। इन्डियामा विशेष गरी रले उनीहरूलाई ट्रेनिङ दिएको र हतियार समेत दिएको, सहयोग गरेको कुरा विभिन्न स्रोतबाट अहिलेसम्म बाहिर आइसकेको छ।
तत्कालीन इन्डियाका राजदूत रञ्जित रेको यो पुस्तकमा उनले तोकेरै भनेका छन्। सुधीर शर्माको यो पुस्तकमा पनि प्रमाणसहित र घटनाक्रमसहित प्रस्तुत गरेका छन्। त्यति मात्र होइन, प्रचण्ड आफैले पनि यो घटना सत्य भएको भनेर बारम्बार स्वीकार गरिसकेका छन्। त्यसैले यसमा विवाद छ जस्तो मलाई लाग्दैन।
भारतमा सङ्गठन हुनुको कारणले नै हामीले थुप्रै चिजहरू भूमिगत रूपबाट त्यहाँबाट सहयोग प्राप्त गर्यौँ।
माओवादी युद्ध चरम चुलीमा पुगिसकेको थियो जब नेपाल सरकारले गुप्तचर विभाग र सेनाले प्रमाणसहित माओवादीहरू इन्डियाको कुकुन ठाउँमा लुकेर बसेका छन्, कहाँ कहाँ सेल्टर लिएर बसेका छन् भनेर ठेगानासहित उनीहरूलाई पक्राउ गरेर गिरफ्तारी गरेर नेपाल सरकारलाई बुझाइदिन भनेर अनुरोध गर्थ्यो। तर तत्कालीन इन्डियन सरकारले सुनेको नसुने गर्थ्यो, मतलब गर्दैन थियो, यो सब झुटो भएको बताउँथ्यो। पछि जब माओवादी सम्पर्क इन्डियाकै माओवादीहरूसँग हुन थाल्यो भन्ने कुरा सुन्यो इन्डियाले, झारखण्ड र असमदेखि मणिपुरसम्म जब माओवादीको सञ्जाल विस्तार भएको खबर आउन थाल्यो, कार्यगत एकता नै भएको समाचार बाहिर आउन थाल्यो, जब इन्डियाले माओवादीबाट आफ्नो देशमा अशान्ति फैलिन सक्ने शङ्का गर्न थाल्यो, अनि ठिक त्यही बेला अमेरिकामा पनि आतङ्कवादी हमला भयो र नेपाल सरकारसँगै अमेरिकाले पनि माओवादी आतङ्ककारीको सूचीमा राख्यो। तब बल्ल देखाउनको लागि भए पनि इन्डियाले माओवादी नेताहरूलाई पक्राउ गर्न सुरु गर्यो। यो कुरा अमेरिकी एम्बेसीले त्यो बेला पठाएको एउटा गोप्य, अति गोप्य केबल जुन विकिलिक्समा केही अगाडि लिक भएको थियो त्यसमा पनि उल्लेख भएको छ, यहाँ हेर्नुहोला। यही बीच माओवादी नेता बाबुराम भट्टराई पनि जेएनयुमा पढेका र त्यही बेला जेएनयुमा पढ्दाका नजिकका साथीहरू त्यो बेलासम्म इन्डियाका उच्च पदमा पुगिसकेका थिए, जसमध्ये धेरै रका एजेन्ट भइसकेका थिए, धेरै उच्च स्तरका राजनीतिज्ञ भइसकेका थिए, धेरै टप लेभलका ब्युरोक्रेट्स भइसकेका थिए। इन्डियामा तिनै मानिसहरूको उपयोग गरेर त्यो बेला बाबुराम भट्टराईले माओवादी आन्दोलनलाई इन्डियाको सहयोगभित्र पारेको र नेपाल सरकारले दबाब सिर्जना गरेको भनेर रञ्जित रेले आफ्नो पुस्तकमा लेखेका छन्। अर्थात् इन्डिया र त्यसमा पनि माथिल्लो तहसम्म माओवादीलाई पुर्याउनुमा बाबुराम भट्टराईको ठुलो हात भएको कुरा इन्डियन ब्युरोक्रेट्सहरूले त्यो पनि माथिल्लो लेभलमा ब्युरोक्रेट्सहरूले नै स्वीकारेका छन्। जब बिस्तारै बाबुरामको विरोधी ग्रुपका नेताहरू इन्डियामा भट्टाभट्टी पक्राउ पर्न थाल्छन्, बाबुराम भट्टराईमाथि सारा शङ्का जान्छ त्यो बेला प्रचण्ड ग्रुपको, र त्यसको कारण बाबुराम र प्रचण्डको बीचमा फाटो पनि सुरु हुन्छ। पहिला मोहन वैद्य र त्यसपछि सीपी गजुरेल गर्दै एकपछि अर्को उच्च स्तरका माओवादी नेताहरू पक्राउ पर्छन् अनि एकपटक त लगभग लगभग प्रचण्डै पनि पक्राउ पर्ने स्थिति आइपर्छ। यति भइसकेपछि यो सारा दोष भट्टराईमाथि लगाएर पार्टीले बाबुराम भट्टराईलाई कारबाही पनि गर्छ। बाबुरामको त्यो बेला आफ्नो पार्टीको बन्दी पनि बनाइन्छ, जसको बारे बाबुराम आफै पनि बारम्बार भन्ने गरेका छन्। यही कुरा रञ्जित रे र सुधीर शर्माको पुस्तकमा पनि पाइन्छ, घटना र विवरण र प्रमाणसहित। यसरी इन्डियाले भट्टाभट्टी माओवादी नेताहरूको धरपकड गर्न सुरु गरिसकेपछि अब माओवादी आन्दोलन सिद्धिने भयो भन्दै उच्च स्तरका माओवादी नेताहरू इन्डिया छाडेर नेपालतिर जनयुद्ध सञ्चालन गर्ने गरेर इन्डियाको विरुद्ध सुरुङ युद्ध सुरु गर्ने भन्दै नेपाल छिर्छन्। भारतसँगको माओवादीको सम्बन्ध बिग्रिसकेपछि राजा ज्ञानेन्द्रसँग कुरा गर्ने नीति लिन्छ माओवादीले। त्यही बेला हो नोकरसँग होइन सिधै मालिकसँग वार्ता गर्छौँ हामी भनेर माओवादी नेताहरू सतहमा आएको। यहाँनिर विकिलिक्सको मार्फत चुइएको अर्को अति गोप्य अमेरिकी केबलको अनुसार इन्डिया र बाबुरामलाई काउन्टर दिनका लागि प्रचण्डले राजासँग वार्ता सुरु गरेको भनिएको छ र बाबुराम भट्टराई रको एजेन्ट भएको पनि प्रचण्डद्वारा नै आफ्नो पार्टी कमिटी बैठकमा कुरा राखेको पनि यो विकिलिक्सको गोप्य केबलमा लेखिएको छ। त्यसका लागि माओवादीसँग कुरा गर्नका लागि दरबारका तर्फबाट राजाका ज्वाइँ राजबहादुर सिंह र आर्मीका तर्फबाट रुक्माङ्गद कटवाल, जो पछि गएर आर्मी चिफ पनि भए, उनीहरू दुईजनाले खटाएको थियो भन्ने माओवादीका तर्फबाट कृष्णबहादुर महरा र रविन्द्र श्रेष्ठ दुईजनालाई खटाइएको थियो। अनि यही घटनालाई सुधीर शर्माको पुस्तक र रञ्जित रेले काठमाडौँ डिलेमा भन्ने पुस्तक दुवै ठाउँमा राखेको कारणले सायद यो असत्य होला भन्ने ठाउँ देखिन्न।
राजासँग सहकार्य गर्न माओवादीले राजासँग शर्त राख्दै हामी राजालाई जसरी बदनाम गर्यो त्यसरी नै स्थापित पनि गरिदिन्छौँ, राजालाई सम्मान साथ राख्ने ड्युटी हाम्रो भयो। तर राजाले काङ्ग्रेस, एमाले लगायत सात दल जुन छन् उनीहरूसँग भने दूरी बनाई राख्नुपर्छ, दलहरूलाई पासा लगाउनुपर्छ भन्ने माओवादीको माग थियो। राजा सामुन्ने राजातर्फबाट एउटै माग थियो, त्यो थियो बाबुराम भट्टराई भारत परस्त भएको कारणले बाबुराम भट्टराईलाई कारवाही गर्नुपर्छ। दुवैको स्वार्थ मिल्यो, दुवै एक ठाउँमा आए। यही सम्झौता अनुसार सात दललाई पाखा लगाउने र राजा अनि माओवादी मिलेर अगाडि बढ्ने योजना अनुसार तत्कालीन मन्त्री नारायण सिंह पुनलाई सैनिक हेलिकप्टर लिएर रोल्पा प्रचण्डसँग फेस टु फेस वार्ता गर्ने राजाले पठाएको कुरा रञ्जित रेले आफ्नो पुस्तकमा लेखेका छन्। विकिलिक्समा भएको अर्को गोप्य अमेरिकी केबलका अनुसार माओवादीले राजा ज्ञानेन्द्रलाई कम्बोडियाका राजा सिमानुक जस्तै स्थान दिने र राजाले पनि प्रचण्डलाई प्रधानमन्त्री बनाएर सात दललाई पाखा लगाउने लगभग लगभग कन्फर्म भइसकेको थियो र राजा र माओवादी बीचमा। यही प्लान अनुसार 2061 माघ 18 गते माओवादीले बाबुराम भट्टराईलाई कारवाही गर्ने अनि माघ 19मा राजाले शाही घोषणा मार्फत माओवादीलाई सिधै राजासँग वार्ता गर्नका लागि आमन्त्रण गर्ने अनि राजा र प्रचण्ड मिलेर ठुलो घोषणा गर्ने, प्रचण्डलाई प्रधानमन्त्री बनाउने अनि देशको नयाँ भाग्य कोर्ने एउटा लगभग लगभग प्लान बनिसकेको थियो। यो प्लान सफल भएको भए सात दल अर्थात् एमाले काङ्ग्रेस पाखा लाग्ने निश्चित थियो र यही प्लान अनुसार माओवादीले राजालाई विश्वास गरेर बाबुराम भट्टराईलाई कारवाही पनि गरे माघ 18मा। तर त्यसको उल्टो राजाले माघ 19 अर्थात् त्यसको भोलिपल्ट माओवादीलाई भेट्ने होइन र माओवादीलाई वार्ताका लागि आह्वान पनि गर्ने होइन कि उल्टै बाटो बिराएकाहरू भन्दै शासन सत्ता आफ्नो हातमा लिन्छन्, कु गरेको समाचार आउँछ। बल्ल माओवादीहरूलाई आफूमाथि धोका भएको थाहा पाउँछन्, उडायो सपना सबै हुरीले भन्ने जस्तो हुन्छ। यही घटनालाई अमेरिकाको अति गोप्य विकिलिक्समा पनि एउटा केबलमा उल्लेख गरिएको छ, जस अनुसार राजाले माओवादीलाई डबल क्रस गर्ने योजना पहिले नै बनाइसकेका थिए। राजाको प्लान अनुसार पहिला कु गर्ने अनि माओवादीलाई एउटा कुनै मन्त्रालय दिएर, प्रधानमन्त्री होइन कुनै एउटा मन्त्रालय दिएर सात दललाई पनि त्यो मन्त्रीमण्डलमा मिलाएर एउटा संयुक्त मन्त्रीमण्डल गठन गर्ने, तर त्यसको अध्यक्षमा आफैले रोजेको कोही मान्छे राख्ने र राजा पावरफुल भएर बस्ने एउटा प्लान बनेको रहेछ राजाको तर्फबाट। अर्थात् सबैको आफ्नो स्वार्थ अनुसार एउटा एउटा प्लान बनाएर बसेका थिए त्यो बेला। अनि अमेरिका र इन्डियाको पनि आफ्नो आफ्नो रणनीति थियो त्यो बेलामा नेपालमाथि कसरी खेल्न सकिन्छ भनेर। माओवादीले राजाबाट धोका पायो। राजाबाट धोका पाएपछि माओवादीले त्यसपछि बल्ल सात दलसँग मिलेर संयुक्त आन्दोलन गर्ने मुडमा गएको हो। त्यसपछि बल्ल सात दलको आन्दोलनले गति लिएको हो, जसले राजतन्त्रको भविष्य नै बदलिदिएको हो।
नेपालका जनताका प्रतिनिधिका रूपमा बाबुराम भट्टराईले सबभन्दा पहिला के बोल्यो भनेदेखि राज संस्थालाई कुनै पनि स्थानको पक्ष, कुनै पनि स्थान दिने पक्षमा हामी छैनौँ भनेपछि के भने नेपाली जनताले के चाहन्छन् त्यो हामी मान्छौँ श्याम सरले, अनि श्याम सरले पत्याएको नेपालको जनताको प्रतिनिधिको रूपमा बाबुराम भट्टराईले स्वीकार गर्ने तिनै बाबुराम भट्टराई जसले कसको गेस्ट भएर बस्यो भने एसडी मुनिको किताबमा लेखेको छ। र अर्को उनले र प्रचण्डले 2002 जुनमा भारतका त्यो बेलाका नेसनल सेक्युरिटी एडभाइजर मुनिको सहयोगमा, मुनिले लेखेको कुरा म कोट गर्दैछु, पत्र लेखेर दिएका छन् जहाँ भारतका हित विपरीत हामी जाँदैनौँ भनेर अन्डरटेकिङ दिएका छन्।
ज्ञानेन्द्रले राज्य सत्ता हातमा लिनुको सेरोफेरोमा इन्डियामा अटल बिहारी वाजपेयीको सरकार थियो र उनीहरूको नेपालप्रतिको नीति दुई खम्बे थियो, अर्थात् प्रजातन्त्रवादी दलहरू र राजा मिलेर नेपालमा कुनै न कुनै रूपमा राजसंस्था अथवा राजतन्त्र राख्ने नीति थियो इन्डियाको र इन्डियाले त्यही लाइनमा अमेरिका र बेलायतलाई पनि मनाइसकेको भनेर रञ्जित रेले आफ्नो पुस्तकमा लेखेका छन्। त्यही नीति अनुसार इन्डियन सरकारका तर्फबाट मुख्य सचिव ब्रिजेश मिश्रा, दरबारका तर्फबाट राजाका बिजनेस पार्टनर प्रभाकर शमशेर जबरा, यी दुईजनालाई खटाइएको र तत्कालीन भारतीय राजदूत रञ्जित रेले यसको संयोजन गरेको कुरा पनि उनले लाएका छन्। तर इन्डिया राजा ज्ञानेन्द्रसँग सशङ्कित चाहिँ पहिल्यैदेखि थियो। नेपाललाई कन्ट्रोल इन इनस्टेबिलिटी अर्थात् नियन्त्रित अस्थिरतामा राख्न चाहन्थ्यो भारत, जसको खुलासा रञ्जित रेले आफ्नो पुस्तकमा गरेका छन् आफैले। अर्थात् इन्डियाको उद्देश्य थियो नेपालमा जेसुकै होस् तर आफूले कन्ट्रोल गर्न सक्ने गरी अस्थिरता कायम राख्ने, नेपालमा स्थिरता आउन दिने उनीहरूको लक्ष्य थिएन। जब ज्ञानेन्द्रको पहिलो भारत भ्रमण भयो राजा भइसकेपछि, तब ज्ञानेन्द्र र वाजपेयीको सरकारको बीचमा एउटा गोप्य भेट भयो दिल्लीमा। उक्त भेटमा राजा ज्ञानेन्द्रले नेपालमा अहिले भइरहेको शासन व्यवस्थाले विकृति मात्रै ल्याएको, द्वन्द्व बढाएको, मान्छेहरू मारेको, जनताको जीवनस्तर खस्केको कारणले गर्दा यसलाई लिकमा लिएर आउन 3 वर्षको लागि शासन सत्ता आफ्नो हातमा लिन आफ्नो अध्यक्षतामा एउटा पिस काउन्सिल जस्तो गठन गरेको र त्यसले चुनाव गराउने अनि निर्वाचितहरूलाई शासन सत्ता सुम्पिने अर्थात् घुमाउरो भाषामा कु गर्ने अनुमति मागेका रहेछन् त्यो बेलामा इन्डियन सरकारसँग। यो कुरा राकेश सुद, एडिसी मुनि, रञ्जित रे लगायत विभिन्न इन्डियाका हाई लेभलका ब्युरोक्रेटहरूले आफ्ना आफ्ना पुस्तकमा लेखिसकेका छन् यो घटनालाई। त्यति मात्र होइन, त्यति बेला नेपालका तर्फबाट भारतीय राजदूत भेषबहादुर थापाको पुस्तकमा राष्ट्र परराष्ट्रमा पनि यो कुरा बताइएको छ। फरक फरक स्रोतबाट पुष्टि भइसकेपछि यो कुरा असत्य होला भन्ने ठाउँ देखिँदैन। विशेष गरी इन्डियन ब्युरोक्रेट्सहरूको प्रजेश मिश्रा अनि राकेश सुद राजको जुन प्रस्ताव थियो त्यसको पुरापर विपक्षमा थिए, अर्थात् उनीहरूको कारण इन्डियाबाट राजा ज्ञानेन्द्रको प्रस्तावमाथि बिग नो आयो। इन्डियाले राजालाई यति मात्रै भन्यो कि कुनै पनि कारणले संविधानभन्दा बाहिर नजाऊ, अर्थात् इन्डियाले राजालाई साथ नदिने सिग्नल दियो। त्यस बेलामा राजा एकदम पछाडि हट्न बाध्य भए, निराशा भएर नेपाल फर्के। त्यही बीचमा इन्डियामा वाजपेयीको सरकार हटेर मनमोहन सिंहको सरकार आएर 2004 को मध्यतिर सरकार नै परिवर्तन भइसकेपछि केही फरक धारणा आउला कि भनेर राजाले फेरि आफ्नो पुरानो प्रस्ताव राख्नका लागि पुनर्विचार गर्लान् कि भनेर एकपटक इन्डियन प्राइम मिनिस्टरलाई भेट्ने इच्छा जाहेर गरे। उताबाट पनि डिसेम्बर 23, 2004मा भेट हुने भनेर एउटा मिति फिक्स गरेर पठाए। नयाँ इन्डियन प्रधानमन्त्रीसँग भेटेर नेपालको वस्तु स्थिति बुझाउने र आफ्नो प्लान जे छ त्यो प्लान पनि बुझाउने अनि समर्थन जुटाउने राजा ज्ञानेन्द्रको इच्छा थियो। त्यही प्लान अनुसार राजा ज्ञानेन्द्र र उनको टिम इन्डियामा प्रधानमन्त्रीलाई भेट्न भनेर त्यता उड्नका लागि विमानस्थलतर्फ जाँदै थिए। बीच बाटोमा पुगेपछि इन्डियाको तर्फबाट एउटा अति गोप्य, अति अर्जेन्ट एउटा म्यासेज आयो। अकस्मात आएको त्यो खबरले सबै छक्क परेर त्यो म्यासेजमा लेखिएको थियो, इन्डिया अहिले नआउन। कारण देखाइएको थियो पूर्व प्रधानमन्त्री पीपी नरसिंह रावको निधन भयो र त्यो भएर हामी वार्ता गर्न असमर्थ छौँ। राजाको दलले आफू हिँडिसकेको र एयरपोर्टसम्म पुग्न लागिसकेको कुरा बताउँदा पनि इन्डियाले अहिले नआउन भन्ने जवाब पठाएर भेटघाट हुन सकेन त्यो बेलामा। तर राजा ज्ञानेन्द्रले दरबारबाट निस्कनुभन्दा अगाडि नै एउटा ठुलो प्लान बनाइसकेका थिए इन्डियालाई कन्भिन्स गराउनका लागि। उनले पर्खन चाहेनन्। निकटमा आउन लागेको सार्क सम्मेलनमा सबै राष्ट्रहरूलाई एकै ठाउँमा राखेर सम्झाउने बरु भनेर रिस्क लिने मुडमा पुगे राजा ज्ञानेन्द्र। यसको केही समयभित्रमै सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिएर राजाको प्रत्यक्ष शासन सुरु भयो नेपालमा माघ 19बाट। यसरी राजाले माघ 19को पूर्व सन्ध्यामा इन्डियाबाट एप्रुभल लिन खोजेको स्पष्ट देखिन्छ र यसका लागि त्योभन्दा एक दिन अगाडि के के घटना भयो थियो भन्ने कुरा मैले माथि नै बताइसकेको छु। राजाको प्रत्यक्ष शासन सुरु भयो, मिश्रित प्रतिक्रिया आयो, तर सात दल, माओवादी, बुद्धिजीवी र अरू देशहरू सबैले यसको विरुद्धमा वक्तव्य निकाले, घोर विरोध भयो। राजाको प्रत्यक्ष शासनलाई इन्डियाले पनि कडा प्रतिक्रिया जनायो। राजाको आकलन थियो कि भारतले प्रतिक्रिया जनाउला तर कुनै पनि नयाँ कडा कदम नचाल्ला भन्ने लागेको थियो, तर त्यस्तो भएन। राजाले भारतीय प्रधानमन्त्रीलाई सार्क सम्मेलनमा भेटेर आफ्नो कुरा राख्न भनेर प्रस्ताव राखे, तर त्यो बेलामा भारतका प्रधानमन्त्री सार्क सम्मेलनमा आउँदै आएनन्। त्यसपछि जकर्तामा भेट भएर यी कुरा सुनाउन खोजे, जकर्तामा पनि उनले भारतीय प्रधानमन्त्रीलाई भेट्न पाएनन्। त्यति मात्र होइन, युके र युएसए समेतलाई मनाएर नेपाललाई दिने गरेको सैनिक र अन्य सहायता पनि रोकिदिए भारतले। अर्थात् राजा सबैतिरबाट एक्लो भए, देशभित्रबाट, देश बाहिरबाट, छिमेकीबाट, सबैतिरबाट राजा एक्लो भएका थिए। त्यो बेलामा राजासँग जति गर्दा पनि भेट्न नचाहिरहेको इन्डियाले तत्कालीन आन्दोलन र दलका नेता गिरिजाप्रसाद कोइरालालाई भारतको नयाँ दिल्लीमा स्वागत गर्यो। नयाँ दिल्लीमा गएर सिधै उच्च स्तरीय नेताहरूसँग, प्रधानमन्त्रीसँग भेट्न पाउने सुविधा त्यो बेलामा मिलाइदियो र त्यसको व्यवस्थापन गरे अमरेज कुमार सिंहले। यही बीचमा ज्ञानेन्द्र बिस्तारै चीनतिर ढल्कँदै गएको हो कि भन्ने शङ्का भारतलाई लाग्न थाल्यो।
इन्डियाले आफूलाई पाखा लगाउँदै गएपछि ज्ञानेन्द्रले सार्कमा चाइनालाई पनि सदस्य बनाउनु पर्छ भन्ने एउटा दोहोरो आवाज उठाए त्यस बेला। त्यसैले इन्डिया झन आगो भयो, आगोमा घिउ थप्ने काम भयो। त्यति मात्र होइन, राजा ज्ञानेन्द्रले एकपछि अर्को गर्दै त्यो बेलामा इन्डियन विरोधी कदमहरू चलाउँदै गए, जसको लिस्ट सुधीर शर्माले आफ्नो पुस्तकमा पनि राखेका छन्। जसअनुसार त्यो बेलामा भारतीय राजदूत शिवशङ्कर मुखर्जीले नेपालको बारेमा दिएको एउटा अभिव्यक्तिको लागि नेपाल सरकारले उनीसँग स्पष्टीकरण सोधिदियो। भारतले माओवादी युद्धमा भएको ताका जुन सहयोग स्वरूप दिएको इन्साफ राइफल थियो त्यो कम गुणस्तरको भएको, नपड्किएको र नेपालका सैनिकहरू मरेको आरोप लगाए नेपाल सरकारले भारत सरकारसँग। त्योभन्दा पनि बढी विस्फोट भयो। माओवादीलाई इन्डियाले सेल्टर दिएको प्रमाण स्वरूप नेपाली सेनाले एउटा गोप्य टेप सार्वजनिक गरिदियो। इन्डियाले अहिलेसम्म लुकाएर राखेको र माओवादीहरूले सम्म बाहिर नलिएर आएको भनेर सोचेको त्यो टेप आउने बित्तिकै बजारमा हंगामा मच्चियो। देश विदेशमा इन्डियाको बेइज्जत भयो। त्यति मात्र होइन, यो टाइम्स अफ इन्डियाले अमेरिकी विकिलिक्सको केबललाई उद्धत गर्दै लेखेको समाचार अनुसार नेपाली सेनालाई इन्डिया र अमेरिकाबाट सैनिक सामग्री रोकिएको सँगै सेनासँग हतियार सकिँदै जाँदाखेरि उसले ब्याक च्यानल मार्फत चाइनाबाट हतियार खरिद गर्न सुरु गरेको थियो। यो विविध कारणले इन्डिया झन ज्ञानेन्द्रसँग रुष्ट बन्दै गयो। इन्डिया ज्ञानेन्द्रप्रति झन रुष्ट हुँदै गयो र त्यसको साटो फलस्वरूप इन्डियाको विदेश मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेर माओवादीप्रति आफ्नो नीति चेन्ज भएको र माओवादीप्रति आफ्नो नरम भएको एउटा विज्ञप्ति निकाल्यो। त्यो सँगसँगै इन्डियाले आफ्नो दुई खम्बे नीति परिवर्तन भएर अब तीन खम्बे भएको पनि भन्यो। जसअनुसार तीनवटा खम्बामा एउटा खम्बा सात दलहरू, दोस्रो खम्बामा राजा र तेस्रो खम्बामा माओवादी पनि थपियो। अब अहिलेसम्म इन्डिया र अमेरिका एकै ठाउँमा उभिएका थिए माओवादीको कुरालाई लिएर, तर यो विज्ञप्ति पछाडि अमेरिका र इन्डियाको कुरा मिल्दैन। अमेरिका माओवादीलाई अझै पनि आतङ्ककारीकै सूचीमा राख्नुपर्छ भन्थ्यो भने इन्डिया त्यसबाट हटाउन चाहन्थ्यो। इन्डियाले माओवादीलाई काखी च्यापेर अमेरिकालाई मन परिरहेको थिएन।
एउटा फरेन सेक्रेटरीले म प्रधानमन्त्रीभन्दा फरक विचार राख्छु र म त्यो भन्न चाहन्छु भनेर पब्लिकली जाने गएको त्यो कुनै ऊ छैन। अब त्यो कत्रो शक्ति, उनले कुन शक्तिलाई रिप्रेजेन्ट गर्थे मलाई थाहा छैन। मलाई आज म र मेरो जस्ता थुप्रै साथीहरू इन्डियाको लागि पनि एउटा क्युरियोसिटीको विषय हो। इन्डियामा मेरै पत्रकार साथीहरूसँग कुरा गर्दै, तर यो रेकर्ड उनले किताबमा लेखेका छन्। त्यसो उनले कुन शक्तिलाई, भारतको अथवा त्यहाँभन्दा बाहिरका शक्तिहरूलाई रिप्रेजेन्ट गर्थे कि वा नेपालमा त्यो राजदूत थिए उनी, होइन, त्योभन्दा यहीँबाट गएका हुन्।
अन्तमा धेरै टकरावको बीचमा इन्डियातिर पनि राजनीतिक दल र प्रधानमन्त्री भन्दा ब्युरोक्रेसी तगडा निस्कन्छन् र श्याम शरणले नेपाल आएर माओवादी लगायत विभिन्न सात दलका नेताहरूसँग छुट्टा छुट्टै बैठक गर्छन्। नेपालभित्रै त्यसपछि भएको एक पत्रकार सम्मेलनमा नेपालका जनताले जे चाहन्छन् भारतले त्यही मान्छ, अर्थात् नेपालका जनताले यदि राजा फाल्छन् भने हामी तयार छौँ, हामी केही भन्दैनौँ भन्ने एउटा जनाउ दिन्छन्, कडा सन्देश दिन्छन्। भारतका तत्कालीन विदेश मन्त्री बाहेक उच्च तहका अधिकारीले नेपालभित्र आएर दिएको यो कडा सन्देश बुझि नसक्नुको थियो, तर स्पष्ट सन्देश थियो जनताले निर्णय गर्ने भने पनि उक्त निर्णय गर्ने बेला जनताले होइन, आठ दलका नेताहरूले दिल्ली गएर भारतको रोबरमा 12 बुँदे भन्ने एउटा सम्झौता गरियो। त्यसमा हस्ताक्षर भइसकेपछि नेपालबाट राजा बाहिरिने एउटा मार्गचित्र कोरियो। यो अमेरिकी गोप्य केबलका अनुसार राजाले नै बिउताइदिएको म्याद सकिएको पुनर्स्थापित संसदको सामान्य बहुमतद्वारा राजा राख्ने कि नराख्ने निर्णय गर्ने कुरा त्यति बेला 12 बुँदेमा लेखेको र त्यही 12 बुँदेकै बलमा बृहत शान्ति सम्झौता पनि गरिएको र अमेरिकी त्यसपछि पनि खुसी नभएको कुरा लेखिएको छ। गिरिजाप्रसाद कोइरालाले अमेरिकी एम्बेसीसँग यो बारेमा कुरा गर्दाखेरि अमेरिकालाई लडाकु संयोजन गर्दा इन्भल्भ गराउने तर भारतलाई पाखा लगाएर नेपालले यसमा सफलता हासिल गर्न नसक्ने कुरा बताएको भनिएको छ। राजा जाने लगभग लगभग निश्चित भइसकेपछि अन्तिम समयमा इन्डियाका प्रधानमन्त्रीका दूत बनेर राजाका नातेदार समेत पर्ने करण सिंह, जो इन्डियाको एकजना सांसद पनि हुन्, उनी इन्डियाको प्रधानमन्त्रीको चिठी बोकेर नेपालका राजालाई भेट्न आउँछन्। केही समय गोप्य वार्ता हुन्छ। त्यसपछि करण सिंहले बल अब राजाको कोर्टमा छ भनेर फिर्ता जान्छन्। आठ दलको तर्फबाट कृष्णप्रसाद सिटौला दरबार छिर्छन् र 45 मिनट राजासँग 1 इन 1 वार्ता हुन्छ। उनको गोप्य वार्तामा भनिन्छ त्यो दिन यो घटनाको बीचमा राजा, आठ दल र इन्डियाको बीचमा एक सम्झौता भएको छ भनिन्छ, जसअनुसार कुनै कुनै रूपमा राजा नेपालमा राख्ने अर्थात् राजतन्त्र रहने भन्ने एक सम्झौता भएको छ भनिन्छ। तर आजसम्म त्यो सम्झौता कस्तो छ, सम्झौताको विवरण के छ, कसैले पनि बाहिर लिएर आएका छैनन्।
संसदको पुनर्स्थापन गर्नुपर्ने, दलहरू मध्येबाट प्रधानमन्त्री नियुक्त गर्नुपर्ने, संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्थालाई फेरि बिउताउनु पर्ने, त्यस्तै त्यस्तै कुराहरू यस्ता मात्रै थिए। त्यो जुन मलाई अप्ठ्यारो नै थिएन।
बिस्तारै राजाले सबैतिरको दबाब झेल्न सकेनन् अनि करणसिंह फर्किएको भोलिपल्टै राजाले जनताको नासो जनतामै फर्काइदिएको भनेर राजगद्दी त्यागेको घोषणा गर्छन् र आफै गाडी चढेर दरबार छाडेर नागरिक बनेर बस्नका लागि नागार्जुनतिर निस्कन्छन्। यसरी राजाको बहिर्गमन हुन्छ। खेल इन्डियाले खेल्छ, त्यसको माध्यम पनि इन्डियाको ब्युरोक्रेट्सहरू र नेपालभित्रबाट माओवादी र त्यसको आवरणमा सात दलले। राजाले अन्तिम समयमा आएर आफै विघटन गरेको प्रतिनिधि सभा आफैले बिउताइदिन्छन् र त्यही राजाले बिउताइदिएको प्रतिनिधि सभाले 2065 जेठमा नेपालबाट राजतन्त्र उन्मूलन भएको घोषणा गर्छ। आन्दोलनमा कतै पनि राजतन्त्र सिद्धाउने आन्दोलन उठेको थिएन। माओवादीले पनि आफ्नो आन्दोलन र युद्ध सुरु गर्दाखेरि राजा फाल्ने नीति कहिले पनि लिएको बताएको थिएन। सात दल र त्यसका मुख्य नायक गिरिजाप्रसाद कोइरालाले राजा हटाउने होइन, बरु ज्ञानेन्द्रको सट्टामा बेबी किङ लिएर आउन सकिने कुरा राखेका थिए। इन्डियाको नीतिमै पनि दुई खम्बे होस् कि तीन खम्बे होस्, उनीहरूको नीतिमा कुनै न कुनै रूपमा राजतन्त्र नेपालमा राख्ने भन्ने थियो। अर्थात् कतै पनि अन्तिम समयसम्म पनि राजा फाल्ने नीति बनेको थिएन। तर कसरी अचानक रातारात राजतन्त्र नेपालबाट सकियो, यो रहस्यको विषय हो। यो समस्यामा तीनवटा पक्षको इन्भल्भ छ। आठ दल, इन्डिया र राजाको माध्यममा राजालाई पाखा लगाएर उनको सहमति नलिकन बाँकी दुई पक्षले मात्र लिएको गणतन्त्रको विषयमा अहिलेसम्म पनि तात्तातो बहस हुने गरेको छ। पक्ष र विपक्षमा तर्कहरू आउने गरेका छन्। बाँकी सबै इतिहास भइसक्यो।
भारतले जसरी माओवादीलाई आतङ्कवादी भन्यो र जसरी माओवादीसँग कोलाबोरेट गर्यो नेपालमा राजनीतिक चेन्जको लागि, त्यसमा प्रश्न के उठ्छ भनेदेखि दुईटै कुरामा भारत राइट हुन सक्दैन। या त माओवादीलाई आतङ्कवादी भन्नु गल्ती थियो, या आतङ्कवादी भनिएको शक्तिसँग कोलाबोरेट गर्नु गल्ती थियो। त्यो भारतले डिसाइड गर्ने कुरा हो।
यसरी ज्ञानेन्द्र राजा भइसकेपछि उनका चलखेलहरू अप्रत्याशित थिए। प्रेस, रेडियो, टिभी बन्द गर्ने उनको निर्णय कदापि सही मान्न सकिँदैन। संविधान कुल्चिने उनको दुष्प्रयास पनि सही हुनै सक्दैन। उनका ठूला ठूला महत्वाकांक्षाहरू पनि राजतन्त्र नेपालबाट सकिनु पछाडिकै एक कारण हो।